डे वान हो आज। हेर्नु, एट सुरुमा आज हामीले सुरुमा बिगिनर्सहरूमा सबैलाई प्रब्लम आउँछ एटमा, एट कसरी घुमाउने के गर्ने भनेर। सुरुमा यसरी पहिला ठुलो गोलो नै घुमाउन सिक्ने हो। ठुलो गोलो घुमाउन सिकिसकेपछि बल्ल अनि त्यसपछि हामीले गोलोहरू सानो सानो घुम्दै जान्छ, त्यसपछि टर्निङहरू मिल्दै जाने हो। सुरुमा डाइरेक्ट एट भन्ने बित्तिकै एट घुमाउन सकिँदैन हामीले। एटमा भनेको एकदम प्र्याक्टिस चाहिन्छ, किन त अब साइकलहरू राम्रोसँग चलाउन जानेको, साइकलहरू राम्रोसँग ब्यालेन्स गर्न जानेको हो भने चाहिँ बल्ल एटमा अलिकति सजिलो हुने। अनि मेन भनेको अर्को भनेको चाहिँ हेर्न भ्याउन पर्छ हामीले चलाउने बेला। अब जस्तै बिगिनर्सहरूले सुरुमा के गर्नुहुन्छ भने चाहिँ चलाउने बेला तल मात्रै फोकस हुन्छ, तल फोकस हुन भएन। सुरुमा भनेको अगाडि टाढा टाढा फोकस हुन पर्यो। अब यता हेर्नु है, राइटतिर हेर्नु है। अब राइटमा पुग्ने बित्तिकै फेरि माथि हेर्नु हो, बटार्नु थोरै, खुट्टा हिँडिहाल्नु, ब्रेक छोड्नु, मुभ भइहाल्नु, राख्नु खुट्टा नातिकन चलाउनु। ठिक छ, ठिक छ हो। अब यता राइट तल तर यतातिर हेर्दै आउनु, किनकि अब यता जान छ होइन। अब माथि हेर्नु, टाढा हेर्नु है। ल ब्रेक रोक्नु, धेरै उता गयो, थोरै पछाडि तान्नु। भाइ अड्कियो, जानु जानु, बिस्तारै जानु है। बस्नु बस्नु, आएन यसमा, बस्नु बस्नु। बस्नु त। त्यो ब्रेक थिच्नु, फुट ब्रेक थिच्नु, अनि स्टार्ट गर्नु क्लच फुल थिचेर। के गर्नु भने चाहिँ पहिला क्लच नछोड्नु, पहिला एक्सिलेटर मात्रै बटार्नु, थोरै बटार्नु होइन, नछोड्नु। त्यो फुट ब्रेक राम्रोसँग थिच्नु है, थिचेछ नि होइन, थोरै बटारिराख्नु, त्यो एक्सिलेटर बटारिराख्नु, बटार्ने छोड्ने गर्ने होइन, बटारिराख्ने। बटारिराखेर त्यो साउन्ड आउँछ घ्याइँ गरेर, केही नै हुँदैन, बटार्नु त साउन्ड आएको नि त है, त्यो नछोड्नु एक्सिलेटर, बटारिराख्नु। अब एकछिन क्लचलाई होल्ड गर्नु, नछोड्नु है, हाफमै होल्ड गर्ने के, छोड्नु त क्लच थोरै बटार्नु, एक्सिलेटर बटार्नु, क्लच छोड्नु, बिस्तारै होल्ड गर्नु, अब नछोड्नु क्लच, धेरै छोडियो, फेरि स्टार्ट गर्नु, ट्राई गर्नु, केही नै हुन्न। पहिला बटार्यो, एक्सिलेटर बटार्नु, बटार्नु बटार्नु। क्लचलाई चाहिँ यस्तो कि पहिला यो क्लच थिच्नु, त्यो साउन्ड आयो नि, बटार्नु त एक्सिलेटर घ्याइँ गरेर साउन्ड आयो है, केही नै हुँदैन। त्यो थोरै अड्डाइराख्नु एक्सिलेटरलाई, अनि यसलाई छोड्दै जाने क्लचलाई। साउन्ड सानो भएपछि अनि होल्ड गर्नुपर्छ है क्लच, अझै छोड्नु, अझै साउन्ड सानो भयो होल्ड गर्नु। अब उता थोरै बटार्नु त, यो नछोड्नु। ल अब फुट ब्रेक छोड्नु, गयो नि त होइन। ल अब खुट्टा माथि दुइटै, क्लच थिच्नु, ब्रेक युज गर्दै जानु।